युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, अब कतिपयजनाले मेरो भिडियो हेर्नुहुन्छ, कतिपयजनाले हेर्नुहुन्न। जो मलेसिया आउने तयारी गर्नुभएको छ, जो नयाँ नयाँ भाइ बहिनी कहिले पनि मलेसिया आउनुभएको छैन र धेरैजनाले सोधिराख्नुहुन्छ एउटा कुरा, र धेरैजनालाई त्यो मनमा लागेको कुरा पनि हो र मलेसिया भएका आफन्तहरूलाई कल गरेर सोधिहाल्नुहुन्छ र अब कस्तो होला त्यो मलेसियामा, के छ स्थिति, अब कम्पनी सेक्टर पनि खुलेको छ। धेरैजनाले भन्नुहुन्छ मलेसियामा कम्पनीमा ओटी नै चलेको छैन, अब सेक्युरिटी गार्डमा जाऊँ भने राम्रो छैन भन्नुहुन्छ। यी दुईवटा मध्ये कुनमा आउँदा राम्रो हुन्छ, सेक्युरिटी गार्डमा आउँदा राम्रो कि कम्पनीमा आउँदा राम्रो भनेर धेरैजनाले सोध्नुहुन्छ। एकदमै राम्रो क्वेसन हो, यसको म तपाईँहरूलाई रिप्लाई यो भिडियो मार्फत दिँदैछु। यदि भिडियो हेर्नुभयो भने तपाईँहरूले मजाले क्लियरली बुझ्नुहुन्छ है त। मलेसियामा अब सेक्युरिटी गार्डमा आउँदा राम्रो कि कम्पनीमा आउँदा राम्रो, तपाईँहरूको सोधाइ, तपाईँहरूको कमेन्ट। यदि तपाईँहरू शून्य लागतमा आउनुभयो, अहिले मलेसियाबाट थुप्रै राम्रा कम्पनीहरूले शून्य लागतमा डिमान्ड बढाइराखेका छन् भने साना मुजौला खालका कम्पनीहरूले आफ्नै लगानीमा आउनलाई डिमान्ड बढाएका छन्। र यदि आफ्नै लगानी गरेर 4-5 लाख लगानी गरेर आउनुभयो भने कम्पनीमा, त्यो कम्पनीमा ओटी चल्दैन भने बिजोग हुन्छ, भरे बिजोग हुन्छ। र यदि ओटी चल्यो राम्रै भयो भने 2700-2800 सेलेरीसम्म पनि आइदियो भने 7-8 महिना अथवा 1 वर्षभित्रै लगानी उठाइहाल्नुहुन्छ। यदि फ्री भिजा फ्री टिकटमा आउनुभयो भने तपाईँहरू चाहिँ त्यही हो, महिनाको 500 खर्च गरेर 1200 रिङ्गिट बचाउनुहुन्छ। कम्पनीमा ओटी चलेन भने नेपाली 40-41 हजार मजाले बचाउनुहुन्छ। हामीले बचाइराखेका छौँ। यदि तपाईँ धेरै खर्चहरू हुनु भएन भने अब त्यसमा चाहिँ ओटी नचले पनि कुनै चिन्ताको कुरा भएन, किनकि आउँदाखेरि फ्रीमा आउनु भएको छ, लगानी छैन, 2 वर्षमा अलिअलि कमाउने जाने होइन। र अब छुट्टी पनि पाइन्छ, ज्यानलाई आराम पनि मिल्छ। 8 घन्टा काम गरेपछि 1700 पाउनुहुन्छ। कम्पनीमा आउनुभयो भने चाहिँ अब ओटी चलेछ भने राम्रो भइहाल्यो। अब सेक्युरिटीको कुरा गर्दाखेरि सेक्युरिटी गार्डमा भनेको आउँदाखेरि 12 घन्टा 30 दिन फिक्स काम हुन्छ है, काम हुन्छ। सेलरी अहिले नयाँ आउने साथीहरूलाई कहीँ 2200 2300 दिएका छन् कम्पनीहरूले, फरक फरक कम्पनीको रुल्स अनुसार कहीँ 2000 कहीँ 2100मा पनि आउनु भएको छ भने कहीँ 2200 पनि आउनु भएको छ भने हाम्रो कम्पनीमा 2300मा पनि आउनु भएको छ है। भनेपछि अब यो के हुन्छ, सेक्युरिटी गार्डमा आउँदाखेरि 12 घन्टाभन्दा धेरै ओभर टाइम गरेर ओटीको पैसा त्यसमा प्लस गरेर धेरै कमाउला भन्ने आशा पनि हुँदैन। अब ओटी चल्दैन कि बेसिक 1700 मात्रै पाउने हो कि 8 घन्टाको मात्रै पाउने हो कि भन्ने चिन्ता पनि हुँदैन। सेक्युरिटी गार्डमा 12 घन्टा काम गर्नै पर्छ। नेपालको म्यान पावरमा आइसकेपछि जति तोकेको छ त्यो तोकेको सेलरी यहाँ दिन्छन् कम्पनीहरूले। तपाईँ चाहे 2100मा आउनुहोस्, चाहे 2200मा आउनुहोस्, चाहे 2300मा आउनुहोस्, जति आउनु भएको छ 2 वर्षसम्म तपाईँहरू पाउने त्यति हो। हामीले जस्तै त्यस्तै पाएको छौँ, हामी पनि सेक्युरिटी गार्डमा छौँ। अब यसमा कम्पनीमा आउनुभयो भने ओटी चल्छ कि चल्दैन, ओटीको आशा हुन्छ, ओटी नचलेपछि आराम हुन्छ। यहाँ आउनुभयो भने चाहिँ फिक्स सेलरी 2100देखि 2300सम्म छ सेक्युरिटी गार्डमा है। ओटी धेरै चल्ला र 3000 3500 थापौँला भन्ने आशा पनि भएन। ओटी चल्दैन कि हामीले बेसिक सेलरी मात्रै पाउने हो कि 1700मा भन्ने चिन्ता पनि भएन। सेक्युरिटीमा फिक्स सेलरी हुन्छ है। अब यसमा तपाईँहरू डिपेन्ड गर्नुहोस्, आउने र नआउने तपाईँको इच्छा। ओटी चल्ने कम्पनीमा पर्नुभयो भने सेक्युरिटी गार्डमा आउनु बेकार छ। त्यो 3000 3500 2800 सेलरी पनि थाप्नु भएको छ कुनै कम्पनीमा है। यदि 12 घन्टा आफ्नै लगानी गरेर आउनुभएको छ र 8 घन्टा मात्रै चल्ने कम्पनीमा पर्नुभयो भने त्यहाँ बेकार छ, त्यहाँभन्दा सेक्युरिटी राम्रो छ। आफ्नै लगानी गरेर आउनुभयो 4-5 लाख र त्यो कम्पनीमा ओटी चलेन भने त्यो खण्डमा चाहिँ सेक्युरिटी नै ठिक छ। ज्यानलाई आराम छैन, 12 घन्टा काम गरिरहनुपर्छ, तर सेलरी आउँछ नि, 2300-2400 त आउँछ। त्यसरी गर्दाखेरि चाहिँ सेक्युरिटीमा फाइदा छ। यदि आफ्नै लगानी गर्नुभएको छ, ओटी चल्ने कम्पनीमा परिदिनु भयो, ओटी धनाधड चलेको छ भनेपछि कम्पनीमै राम्रो, आराम पनि छ, फेसिलिटीहरू पनि छ, होस्टेलहरू चेन्ज गरिरहनु पनि पर्दैन, काम पनि चेन्ज गरिरहनु पर्दैन, एउटै कम्पनीमा काम गर्ने यदि डाइरेक्ट कम्पनीमा आउनुभयो भने। र यसमा चाहिँ यदि आफ्नो लगानी गर्नुभएको छैन, फेरि भिजा फेरि टिकटमा आउनु भएको छ भने ओटी चलोस् नचलोस् मतलब भएन, कम्पनीमै होइन राम्रो छ, फेसिलिटी पाइन्छ, ज्यानलाई आराम पाइन्छ, त्यही हो, 2 वर्ष काम गर्ने जाने हुन्छ। ओटी चलेको खण्डमा कम्पनीमा राम्रो छ, ओटी नचलेको खण्डमा चाहिँ सेक्युरिटीमा राम्रो छ है। यसको डिसिजन यही छ, ओटी चल्यो भने कम्पनीमा राम्रो, ओटी चलेन भने सेक्युरिटी गार्डमै ठिक छ। खाइपिएर 50,000 नेपाली मजाले बचाइन्छ सेक्युरिटी गार्डमा, चाहे 2100 दियोस्, चाहे 2200, चाहे 2300। अब तपाईँहरू आफै डिसिजन गर्नुहोस्। सेक्युरिटीमा आए पनि welcome छ, कम्पनीमा आए पनि welcome छ। भिडियो कस्तो लाग्छ साथीहरू? मैले यस्तै कहिलेकाहीँ कम्पनीको बारेमा, डिमान्डको बारेमा, मलेसियाको बारेमा यस्तै जानकारी दिन्छु। म मलेसियामा छु, लामो समयदेखि मलेसियामा नै छु है त। अनि तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस् है जानकारीको लागि। कहिलेकाहीँ घुम्न गएका रमाइला ठाउँका भ्लग भिडियोहरू पनि मैले अपलोड गर्ने गर्छु मेरो युट्युब च्यानलमा। र सोध्न मन लागेको कुराहरू कमेन्टमा सोध्नु होला, म एकमुष्ट रिप्लाई तपाईँहरूलाई दिनेछु है त। खासै भिडियो बनाउने टाइम मिल्दैन, तैपनि प्रयास गर्नेछु। र फ्री भिजा फ्री के अरे डिमान्डहरू र राम्रो ओटी चल्ने कम्पनीका डिमान्ड गएपछि म तपाईँहरूलाई जानकारी गर्नेछु। भिडियोलाई लाइक गर्नुहोला है त, च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। बाई बाई, भेटौँला